Hello friends, welcome to my YouTube channel. आजको भिडियो चाहिँ एकदम धमाकेदार भिडियो हुनेवाला छ हैन, किनभने चाहिँ हामीले एकदमै धेरै इम्पोर्टेन्ट क्वेसनहरू हैन, ग्रेड 11 को केमिस्ट्रीको एकदमै धेरै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ डिस्कस गर्न जाँदैछौँ, ठिक छ। ल, यसबाट चाहिँ मैले के गर्छु भन्दा चाहिँ हरेक टपिकबाट कस्तो कस्तो क्वेसन सोध्छ त्यो सबै कुराहरू भनिदिन्छु हैन। त्यो भएपछि तिमीहरूलाई बोर्ड इक्जाम प्रिपेयर गर्नलाई चाहिँ एकदमै धेरै हेल्प हुन्छ है त। तिमीहरूको इक्जाम पनि एकदमै नजिक आइसकेको छ, ठिक छ। ल, यो चाहिँ हाम्रो सुरुमा चाहिँ हामीले फिजिकल केमिस्ट्रीबाट सुरु गर्छौँ है त। फिजिकल केमिस्ट्रीबाट पछाडिसम्म हैन, एकदम इम्पोर्टेन्ट पनि फिजिकल केमिस्ट्री नै छ, किनभने फिजिकल केमिस्ट्रीबाट 28 मार्क्सको क्वेसन सोध्छ तिमीहरूलाई हैन। मैले भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यसो इन्ट्रोडक्सन गर्न चाहेँ हैन। मेरो नाम चाहिँ प्रवीण अधिकारी हो हैन। मैले चाहिँ एनइबी बोर्ड इक्जामको स्टुडेन्ट्सहरूलाई चाहिँ गाइड गर्दै आइराखेको छु। हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ 10सम्म चाहिँ बेसिक एजुकेसनहरू हुन्छ हैन, त्यसमा त सबैले स्कुलमा पढिहाल्छौँ। अनि 10 पछि जुन हाम्रो 11 12 को फेज हुन्छ नि, यो फेजमा चाहिँ हामी कुन फिल्डमा जाने भनेर चुज गर्ने टाइम हुँदो रहेछ कि हैन। त्यही भएर यो फिल्डमा चाहिँ तिमीहरूलाई गाइडेन्सको एकदमै धेरै आवश्यकता हुन्छ हैन। मैले चाहिँ त्यही भएर गाइड गर्दै आइराखेको छु अहिले, ठिक छ। तिमीहरूले कमेन्टहरू फिडब्याक्सहरू चाहिँ च्यानलमा भिजिट गरेर पनि हेर्न सक्छौ हैन। हामीले अब अरू कुरा चाहिँ मैले के भन्छु भन्दा चाहिँ तिमीहरूले अब अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गर हैन, अनि साथीहरूलाई सेयर गर। अनि त्यस पछाडि के गर्न सक्छौ भन्दा चाहिँ लाइक कमेन्टहरू गरिहाल हैन। अनि केही नबुझेको कुराहरू छ भने चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्छौ, अनि मैले तिमीहरूलाई गाइड गर्नेछु है त। ल, हामी चाहिँ अब आजको भिडियो सुरु गर्छौँ, ठिक छ। र सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ फिजिकल केमिस्ट्रीबाट चाहिँ हामीलाई के हुन्छ, 28 मार्क्सको क्वेसन सोध्छ है त। अरू टपिकभन्दा एकदमै धेरै मार्क्सको क्वेसन सोध्ने भएको हुनाले चाहिँ फिजिकल केमिस्ट्रीलाई अलिकति बढी फोकस गर्नुपर्छ तिमीहरूले हैन। फिजिकल केमिस्ट्रीको हाम्रो फर्स्ट टपिक छ फन्डामेन्टल्स अफ केमिस्ट्री भनेर छ हैन। यसमा चाहिँ तिमीहरूले बेसिक कुराहरू हेर्ने है, यसमा धेरै कुराहरू जान्नै पर्दैन, बेसिक कुरा जान्ने। बेसिक कुरा भनेको चाहिँ पछाडि अब हामीलाई न्युमेरिकल गर्न चाहिन्छ हैन। जुन मोलिकुलर मासको कन्सेप्टहरू छ तिनीहरू निकाल्न जान्नुपर्छ नि हैन। र हो त्यो कुराहरू निकाल्न चाहिँ तिमीहरूले यही टपिकबाट सिक्छौ हैन। यसमा त्यो बेसिक कुराहरू हेर्ने पुग्छ, त्यो चाहिँ पछाडिको टपिकले हेल्प हुन्छ भनेर हैन। यही टपिकबाट चाहिँ इक्जाममा खासै क्वेसन सोध्दैन है त, ठिक छ। ल, यस पछाडि भनेको चाहिँ हाम्रो स्टोइचियोमेट्री छ। स्टोइचियोमेट्रीमा चाहिँ तिमीहरूलाई लज अफ स्टोइचियोमेट्री हाम्रो 5वटा लजहरू छ हैन। यसमा चाहिँ तिमीहरूले अगाडिको एक र दुई बेसिक कुराहरू छ त्यो खासै हेर्नु पर्दैन हैन। पछाडिको मेन 3, 4 र 5 है, पछाडिको यो तिनवटालाई चाहिँ अलि बढी फोकस गरेर पढ हैन, यो सोधिरहेको हुन्छ। अनि हाम्रो एभोगाड्रोज हाइपोथेसिस यो पनि सोधिरहेको हुन्छ हैन। यो कुरा पनि तिमीहरूले हेर्नु पर्यो है। यो कुराहरू चाहिँ यस्तो इम्पोर्टेन्ट कुराहरू चाहिँ सोध्नु भएन। अनि त्यसरी नै अब हाम्रो के छ भने अर्को एकदमै धेरै इम्पोर्टेन्ट है, हाम्रो जुन molecular mass equals to 2 into VD है, molecular mass equals to 2 into vapour density prove गर्ने फर्मुला छ हैन। यो चाहिँ एकदमै धेरै सोधेको क्वेसन छ। तिमीहरूले लगभग जुन सेटहरू पनि पास्ट क्वेसनमा जुन सोध्यो भने पनि भनिहाल्छ हैन। यसलाई अब सर्ट फर्ममा भन्दाखेरिमा हाम्रो molecular mass M is equals to 2 into vapour डेन्सिटीलाई भिडी भन्छ है त। यसरी पनि क्वेसन दिइराखेको हुन्छ, त्यो पनि तिमीहरूले बुझ्नु पऱ्यो होइन, बुझिहाल्छौ। अनि मोल कन्सेप्टबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ होइन, यसबाट न्युमेरिकलहरू पनि हेर्नु पऱ्यो होइन, प्लस थ्योरी पनि अलिअलि हेर्नु पऱ्यो। अनि अब हामीसँग एकदमै धेरै इम्पोर्टेन्ट न्युमेरिकल यो टपिकबाट सोध्ने भनेको चाहिँ के हो, हामीलाई चाहिँ numerical based on limiting and excess reactant है। हाम्रो लिमिटिङ रियाक्टेन्टको कन्सेप्टहरू अनि एक्सेस रियाक्टेन्टको कन्सेप्ट युज गरेर चाहिँ यस टपिकबाट के हुन्छ, न्युमेरिकल सोध्छ। अनि कहिलेकाहीँ होइन हाम्रो जुन पर्सेन्टेजवाला छ त्यो पनि हेरी सोध्न सक्छ होइन, त्यो पनि तिमीहरूले चाहिँ पर्सेन्टेज कम्पोजिसनको पनि अलिअलि न्युमेरिकल चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है त। यति गऱ्यो भने चाहिँ स्टोइचियोमेट्रीबाट पनि तिमीहरूले लगभग पकेट क्वेसनहरू पकेटमा आइहाल्छ होइन। अनि यो चाहिँ मैले के भन्छु भने हरेक टपिकको अथवा हरेक सब्जेक्ट तिमीहरूले इक्जामको लागि प्रिपेयर गर्दा चाहिँ कसरी प्रिपेयर गर्ने भन्दा चाहिँ फर्स्टमा के गर्ने, इम्पोर्टेन्ट क्वेसनहरू हेर्ने है त। जस्तै मैले यहाँ माथि लेख्छु है त, हेर है त, तिमीहरूलाई राम्रो मार्क्स लिएर आउँछ भने के गर, फर्स्टमा इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर, ठिक छ। इम्पोर्टेन्ट क्वेसन सल्भ गरेपछि के हुन्छ भने तिमीहरूको आउट अफ 75 होइन, आउट अफ 75मा इम्पोर्टेन्ट क्वेसनबाटै लगभग 45 मार्क्स जति है, एभरेजमा भनेको अब 45 मार्क्सको कहिले घटेर 40 आउला, कहिले बढेर 50 आउला होइन, लगभग यति मार्क्सको अथवा 30देखि 45 भनौँ होइन, लगभग जो पनि पास हुने मार्क्स चाहिँ इम्पोर्टेन्ट क्वेसनबाटै परिहाल्छ होइन। अनि त्यो बाहेक के गर, रिमाइनिङ सिलेबस चाहिँ कभर गर है। सिलेबस चाहिँ के गर्नुपर्छ, कभर चाहिँ गर्नुपर्छ है त। सबै सिलेबस कभर गर्यो भने यस्तो गरेर पढेपछि तिमीहरूको ए प्लस चाहिँ ढुक्क आउँछ है त। तर सबै सुरुबाटै सिलेबस लाइन टु लाइन जान्छु, जस्तै अब यहाँ जान्छु होइन, सुरुबाटै म स्टोइचियोमेट्रीबाटै लाइन टु लाइन जान्छु भन्यो भने चाहिँ त्यसरी चाहिँ तिमीहरूले पछाडिको टपिक छुट्न सक्छ होइन। त्यही भएर के गर, पहिला हरेक टपिकको इम्पोर्टेन्ट क्वेसन पढ होइन। इम्पोर्टेन्ट क्वेसन भनेको यी मैले दिइराखेको छु होइन तिमीहरूलाई। जस्तै अब यो टपिकबाट यिनीहरू यो टपिकबाट यति सिलेबस कभर गर्यो भने त लगभग तिमीहरूको म्याक्सिमम् सिलेबस त कभर भइसकेको हुन्छ। यो बाहेक एउटा दुईवटा मात्र छोडेको हुन्छ नि त होइन। हो, यो चाहिँ मैले 45 भने होइन, यो चाहिँ अझै थोरै नै हो कि तिमीहरूको है। अझै तिमीहरूलाई धेरै नै सोध्छ, 45 भन्दा पनि धेरै मार्क्स पनि परिहाल्छ इम्पोर्टेन्ट क्वेसनहरूबाट, किनभने त्यही क्वेसन त हो सोध्ने इक्जाममा होइन, अरू त सिलेबसमा छँदै छैन होइन। त्यो बाहेक कहिलेकाहीँ एक्सेप्सन सोधिदिने लगभग 60 मार्क्सको है, तिमीहरूलाई 60 मार्क्सको चाहिँ सोध्छ है, इम्पोर्टेन्ट क्वेसनबाटै आइरहेको हुन्छ है क्वेसन चाहिँ, इम्पोर्टेन्ट क्वेसन नै परिरहेको हुन्छ 60 मार्क्सको चाहिँ। बाँकी 15 मार्क्सको भनेको चाहिँ कहिलेकाहीँ बाहिरबाट सोधिदिन सक्छ होइन, त्यो पनि पढ्यो।
भने चाहिँ ए प्लस मजाले ल्याउन सकिन्छ, अथवा इम्पोर्टेन्ट क्वेसन मात्र पढ्यो भने पनि होइन ए अथवा बी प्लसहरू राम्रै मार्क्स लिएर आउन सकिन्छ है त। त्यसरी पढ्ने है, जुन जुन सब्जेक्टको पनि के हो त्यही नै हो, ठिक छ। जुन सब्जेक्टको पनि के गर्ने, पहिला इम्पोर्टेन्ट क्वेसनहरू पढ्ने अनि त्यस पछाडि बाँकी रहेको कुराहरू हेर्ने। अब जाउँ हामी एटोमिक स्ट्रक्चरमा जाउँ होइन। एटोमिक स्ट्रक्चरमा चाहिँ तिमीहरूको मैले सिरियल्ली जाँदाखेरिमा चाहिँ सुरुमा हाम्रो रदरफोर्ड एटोमिक मोडल छ होइन। अनि रदरफोर्ड एटोमिक मोडललाई चाहिँ करेक्सन गरेर बोर्स एटोमिक मोडल छ। यो बोर्स एटोमिक मोडल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है त। अगाडिको रदरफोर्ड नै हेर्नु चाहिँ पऱ्यो, अनि त्यस पछाडिको इम्पोर्टेन्ट भनेको यो भयो होइन। अनि यस पछाडि भनेको तिमीहरूले पढिरहेको छौ होइन, स्पेक्ट्रल सिरिज अफ हाइड्रोजन, हाम्रो जुन लेमन बाल्मर सिरिजहरू थियो नि, त्यो कुराहरू चाहिँ तिमीहरूले हेर्नु पऱ्यो है त। सर हेर होइन, यो चाहिँ तिमीहरूलाई टुवेल्भको फिजिक्समा पनि काम लाग्छ है त। जस्तै तिमीहरू केमिस्ट्री पढ्दैछौ भने साइन्स स्टुडेन्टहरू हो होइन, साइन्स स्टुडेन्टलाई चाहिँ टुवेल्भको फिजिक्समा पनि काम लाग्छ यो होइन। त्यही भएर यो कुराहरू फोकस गर्नु पऱ्यो। अनि त्यस पछाडि भनेको तिमीहरूले डिब्रोग्ली कन्सेप्टहरू होइन, अनि हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, यो कुराहरू चाहिँ तिमीहरूले हेर्नुपर्छ सर होइन। अनि यसमा एटोमिक स्ट्रक्चरमा एकदमै धेरै इम्पोर्टेन्ट भनेको के छ हामीसँग अफबाउ प्रिन्सिपल छ है त। यो एकदमै धेरै इम्पोर्टेन्ट हो, ठिक छ। यो एकदमै धेरै इम्पोर्टेन्ट भए पनि तिमीहरूले के गर्नु पऱ्यो, यो पछाडिको हाम्रो जुन ह्यान्ड्स रुलहरू छ होइन, अनि अर्को यो पाउली प्रिन्सिपल छ, यो कुराहरू पनि हेर्न चाहिँ पर्छ है त, छोड्नु चाहिँ भएन, ठिक छ। ल, त्यस पछाडि अर्को हाम्रो फिजिकल केमिस्ट्रीमा के पर्छ भन्दा चाहिँ classification of elements in periodic table भनेर पर्छ है त। अब यसमा चाहिँ पिरियडिक टेबल चाहिँ हामीहरूलाई जुन सिक्स क्लासदेखि होइन, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम गर्दै हामीले सिक्स क्लासदेखि पढ्दै आएको नि त होइन, हो त्यही कुरा नै हो पिरियडिक टेबल भनेको, ठिक छ। अब त्यसलाई चाहिँ अलिकति डिटेलमा जानु पऱ्यो, किनभने हामी क्लास 11 12 पढ्ने बेला भइसकेपछि होइन, पछि तिमीहरूलाई टुवेल्भको केमिस्ट्रीमा पनि काम लाग्छ। त्यही भएर मोडर्न पिरियडिक टेबललाई चाहिँ राम्रोसँग जाऊ होइन, यसबाट ल हेर, अनि मोडर्न पिरियडिक टेबल हेर होइन, टेबलमा चाहिँ अब कहाँ कस्तो एलिमेन्टहरू छ त्यसको एटोमिक नम्बरदेखि लिएर सबै कुराहरू हेर्दै जाऊ होइन। अनि यहाँबाट सोध्ने भनेको तिमीहरूलाई आयोनाइजेसन इनर्जीको कुराहरू सोध्छ होइन, अनि इलेक्ट्रोनेगेटिभिटीको कुराहरू सोध्छ है त्यहाँबाट, ठिक छ। यसरी चाहिँ तिमीहरूले यो टपिकहरू पढ्न सक्छौ। त्यसै गरी हामीसँग अर्को छ होइन, chemical bonding and shape of molecules भन्ने छ है त। यहाँबाट तिमीहरूलाई सोध्ने भनेको भ्यालेन्स सेलको कुराहरू होइन, अनि बोन्ड होइन, बोन्डमा के के छ भन्दा चाहिँ एउटा आयोनिक बोन्ड छ, अर्को कोभ्यालेन्ट बोन्ड छ, अर्को कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ, ठिक छ। यो बोन्डको कुराहरू पनि इम्पोर्टेन्ट छ होइन, मैले यहाँ राखेको इम्पोर्टेन्ट कुराहरू मात्रै हो। अनि भिएसइपिआर है, भिएसइपिआर थ्योरी छ, अनि रेजोनेन्स स्ट्रक्चरहरू, यो कुराहरू हेर्न पर्यो यहाँबाट होइन, यो कुराहरू छोड्नै भएन, ठिक छ। अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ तिमीहरूले के गर्छौ, हाइड्रोजन बोन्डको बारेमा चाहिँ यहाँबाट पढ्छौ है त। यति कुरा पढेपछि एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू त्यहीँबाट पढि नै हाल्छ, ठिक छ। ल, अब यस पछाडि भनेको तिमीहरूलाई के गर्नुपर्छ भन्दा चाहिँ अक्सिडेसन एन्ड रिडक्सन होइन, एकदमै धेरै न्युमेरिकलको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट टपिक होइन। अक्सिडेसन एन्ड रिडक्सनबाट चाहिँ तिमीहरूलाई फर्स्टमा जुन हाम्रो ब्यालेन्सिङ गर्नुपर्ने छ न्युमेरिकल होइन, न्युमेरिकल त एउटा सोध्छ नै हो, त्यो ब्यालेन्सिङ गर्ने न्युमेरिकलको लागि के गर्नुपर्छ भन्दा चाहिँ अक्सिडेसन नम्बर क्यालकुलेट गर्न जान्नु पर्यो हो। अक्सिडेसन स्टेट भनेको चाहिँ त्यो एलिमेन्ट चाहिँ अक्सिडेसन स्टेट कतिमा छ त्यो पत्ता लगाउनु पर्यो, +3मा छ कि +5मा छ कि त्यो पत्ता लगाउनु पऱ्यो होइन। हो, त्यसको लागि के गर्नुपर्छ तिमीहरूले फर्स्टमा अक्सिडेसन स्टेट क्यालकुलेट गर्न जान्नुपर्छ। त्यो जानिसकेपछि न्युमेरिकललाई फोकस गर्ने। न्युमेरिकल भनेको कस्तो कन्सेप्टमा सोध्छ भन्दा चाहिँ ब्यालेन्सिङ रिडक्स रिएक्सन अक्सिडेसन मेथडबाट सोध्छ है त। ल, यसलाई चाहिँ बढी फोकस गर्नु पऱ्यो तिमीहरूले, ठिक छ। ल, अर्को छ हामीसँग स्टेट्स अफ म्याटर हो। स्टेट्स अफ म्याटरबाट चाहिँ kinetic molecular theory of gases छ होइन, यो हेर्न सक्छौ। यसलाई चाहिँ हेर होइन, हेर्न सक्छौ भन्दा राम्रोसँग हेर, यसलाई पनि यो इम्पोर्टेन्ट छ। अनि त्यस पछाडि हाम्रो सोध्ने भनेको चाहिँ बोइल्स ल, चार्ल्स ल होइन, एभोगाड्रोज ल, ग्राम्स ल, योहरू लबाट चाहिँ तिमीहरूलाई के के सोध्छ भन्दा चाहिँ ल चाहिँ सबै जान्नु पऱ्यो होइन। अनि यहाँबाट चाहिँ रिजनेबल क्वेसनहरू पनि सोध्छ, ठिक छ। एप्लिकेसन साइडको पनि क्वेसनहरू सोध्छ। यिनीहरूको हाम्रो पिभी इक्वल टु एनआरटीकोबाट नि हेर्नु पऱ्यो, ठिक छ। यो काइनेटिक मोलिकुलर थ्योरी पनि इम्पोर्टेन्ट नै छ है त, यसलाई पनि हेर। ल, त्यस पछाडि भनेको हामीसँग के छ अर्को केमिकल इक्विलिब्रियम छ। केमिकल इक्विलिब्रियम भनेको त सजिलो टपिक छ होइन। तिमीहरूले के गर्नु पऱ्यो भन्दा चाहिँ यहाँबाट डिफ्रेन्स बिट्विन है, डिफ्रेन्स बिट्विन के भने फिजिकल र केमिकल इक्विलिब्रियमको डिफ्रेन्स बिट्विन हेर्ने होइन। अनि अर्को इम्पोर्टेन्ट भनेको छुट्याउनै नहुने भनेको त हाम्रो ल अफ मास एक्सन होइन, कन्ट्री होला तिमीहरूलाई, ठिक छ। ल अफ मास एक्सन हेरेर अनि त्यस पछाडि रिलेसन बिट्विन केसी र केपीको रिलेसन है त, यो कुराहरू इम्पोर्टेन्ट भयो है त यहाँबाट, ठिक छ। ल, त्यसै गरी अब हामी के गर्छौँ भन्दा चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीमा जान्छौँ होइन। इनअर्ग्यानिक केमिस्ट्रीको चाहिँ तिमीहरूलाई के गर्छ इक्जाममा, बोर्ड इक्जाममा चाहिँ 20 मार्क्सको जति क्वेसन पर्छ है त। 20 भनेर एक्ज्याक्ट 20 नहोला, कहिले काहीँ 18 होला, कहिले काहीँ 22 होला होइन। लगभग यति चाहिँ तिमीहरूले बुझ्न सक्छौ। फर्स्टमा हाम्रो के छ भने एकदमै धेरै टपिक भएको चाहिँ केमिस्ट्री अफ नन मेटल भनेर छ होइन। केमिस्ट्री अफ नन मेटलबाट चाहिँ तिमीहरूले के के पढ्नु पऱ्यो भन्दा चाहिँ हाइड्रोजन होइन, oxygen, ozone, nitrogen, halogen, carbon, phosphorus र सल्फर पढ्नुपर्छ। यो मध्येबाट चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मैले भनिदिन्छु है त। हाइड्रोजनबाट के पढ, आइसोटप्स अफ हाइड्रोजन पढ, ठिक छ। अनि डिफ्रेन्स बिट्विन के पढ भन्दा चाहिँ एटोमिक एन्ड नेसेन्ट हाइड्रोजनको चाहिँ डिफ्रेन्स बिट्विन पढ है त। मैले हाइलाइट पनि गरिदिएको छु होइन, प्लस अलिकति बोल्डले पनि बनाइदिएको छु, त्यो चाहिँ तिमीहरूलाई बढी इम्पोर्टेन्ट है, इम्पोर्टेन्टबाट पनि बढी इम्पोर्टेन्ट। यहाँ लेखेको मैले इम्पोर्टेन्ट मात्र जानेर लेखेको होइन। हाम्रो जुन पास्ट इयरका क्वेसनहरू छन् अनि त्यस पछाडि हाम्रो ओल्ड is गोल्डको क्वेसनहरू भयो, त्यो हेरेर इम्पोर्टेन्ट मात्र लेखेको छु मैले यहाँबाट होइन। अनि त्यसबाट पनि हाइलाइटेड भनेको चाहिँ छोड्नै नहुने कुरा है त। अनि अक्सिजनबाट के हेर्छौँ, अक्साइड्स हेर्छौँ होइन। अनि यहाँबाट सोध्ने भनेको चाहिँ एप्लिकेसन चाहिँ के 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 हेर्नु पऱ्यो, एउटा हाम्रो हाइड्रोजन परअक्साइडको एप्लिकेसन हेर्न पऱ्यो होइन। अनि अर्को चाहिँ medical and industrial application of oxygen, यो पनि एप्लिकेसन बेस हो नि त होइन र। हो, यो कुराहरू चाहिँ तिमीहरूलाई अक्सिजनबाट सोधिरहेको पाइएको छ है। माथिबाट के हेर्नु पऱ्यो, आइसोटप्स अफ पनि हेर्नु पऱ्यो हाइड्रोजनको है त। ल, त्यसै गरी अब हामी जान्छौँ नेक्स्ट होइन। नेक्स्ट भनेको हाम्रो ओजन छ। ओजनमा चाहिँ तिमीहरूलाई अब प्रिपरेसन जान्न परिहाल्यो होइन, अनि स्ट्रक्चर पनि बनाउन जान्न पऱ्यो। अनि त्यस पछाडि चाहिँ तिमीहरूले हेर्ने भनेको चाहिँ टेस्ट अफ ओजन है, इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ टेस्ट अफ ओजन र ओजन लेयर डिप्रेसन। तर यो पढ्नुभन्दा अगाडि प्रिपरेसन र स्ट्रक्चर त सर हेर्न सकिन्छ नि त होइन र, त्यो कुराहरू हेर्न पऱ्यो। अनि हाम्रो नाइट्रोजनबाट चाहिँ के गर्छौ तिमीहरूले भन्दा चाहिँ applications and harmful effect of ammonia हेर्नु पऱ्यो होइन। अनि नाइट्रिक एसिड हेर, त्यसरी रिङ टेस्ट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट भइहाल्यो होइन, यो चाहिँ तिमीहरूले छुटाउनै भएन है त। त्यसै गरी हेलोजन्सबाट प्रिपरेसन एन्ड युजेस होइन, प्रिपरेसन हेर, युजेस हेर, अनि टेस्ट हेर, अनि त्यसरी प्रोपर्टिजहरू हेर है त। यो सबै हेलोजेन्सबाट चाहिँ राम्रोसँग हेर होइन। अनि ब्लिचिङ एक्सन चाहिँ राम्रोसँग पढेर जाऊ होइन। ब्लिचिङ एक्सन अफ SO2 र Cl2 भनेर आउँछ होइन, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, तिमीहरूले छोड्नु भएन, ठिक छ। त्यसरी नै के गर, कार्बनबाट एलोट्रोप्स अफ कार्बन है त, एलोट्रोप्स अफ कार्बनलाई चाहिँ अलिकति बढी फोकस गर होइन। अनि कार्बन मोनोअक्साइड पनि सर हेरेर जाऊ, ठिक छ। अनि अर्को हाम्रो भनेको फोस्फोरस छ। फोस्फोरसबाट चाहिँ फोस्फिन ग्यासको चाहिँ एकदमै धेरै सोधिरहेको छ होइन, यो कुराहरू पनि तिमीहरूले छोड्नै भएन, हेर्न पऱ्यो हो। अनि त्यसै गरी हामीसँग के छ अर्को सल्फर है त। सल्फरबाट चाहिँ तिमीहरूले के के हेर्छौ, हाम्रो properties of sulphuric acid, sulphuric एसिडको चाहिँ प्रोपर्टी चाहिँ तिमीहरूले डिटेलमा हेर्नु पऱ्यो है त, रियाक्सनहरू। अनि सल्फर डाइअक्साइडको चाहिँ कुराहरू हेर्न सक्छौ, ठिक छ। यसै गरी केमिस्ट्री अफ मेटल छ होइन। केमिस्ट्री अफ मेटलमा चाहिँ तिमीहरूले सुरुमा चाहिँ एक्सट्र्याक्सन रिलेटेड कुराहरू पढ्छौ होइन। एक्सट्र्याक्सन रिलेटेड कुराहरूमा चाहिँ तिमीहरूले के के पढ्न पर्यो भन्दा चाहिँ क्याल्सिनेसन र रोस्टिङको चाहिँ डिफ्रेन्स बिट्विन है, त्यो डिफ्रेन्स बिट्विन हेर्दाखेरि तिमीहरूले के हेर्छौ भन्दा चाहिँ डिफिनेसनहरू पनि हेर्छौ, इक्जाम्पलहरू पनि हेर्छौ होइन, ठिक छ। त्यो भइसकेपछि अर्को भनेको चाहिँ बेसिक कन्सेप्टबाट होइन, जस्तै ग्याङ्गु भनेको के हो, अलोय भनेको के हो होइन, यस्तो कुराहरू चाहिँ तिमीहरूले के गर्छ, डिफिनेसन सोधिरहेको हुन्छ है यहाँबाट 1 मार्क्समा 2 मार्क्समा, ठिक छ। अनि extraction, principle of extraction of metal के गर्नु पर्यो, हेर्न पर्यो है त्यहाँबाट, ठिक छ। Principle of extraction of metal हेर्न सक्छौँ हो। त्यसै गरी अर्को हाम्रो अल्काली मेटल भन्ने छ। अल्काली मेटल्सबाट चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ मैले डाउन्स प्रोसेस मात्रै यहाँ राखिदिएको छु होइन, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट भयो। यो बाहेक तिमीहरूले अब बाँकी रहेको कुरा त्यहाँबाट सिलेबस पनि कभर चाहिँ गर्नुपर्छ है त, राम्रो मार्क्स लिएर आउनुको लागि चाहिँ, ठिक छ। त्यसै गरी अल्कलाइन अर्थ मेटल हेर, अल्कलाइन अर्थ मेटलबाट चाहिँ प्लास्टर अफ पेरिस हेर होइन, अनि सोलुबिलिटी अफ कार्बोनेट्सको कुराहरू हेर, ठिक छ। अनि हाम्रो एउटा टपिक छ बायो इनअर्ग्यानिक केमिस्ट्री भनेर होइन। यहाँबाट चाहिँ हाम्रो जुन म्याक्रो र माइक्रो है, म्याक्रो र माइक्रो चाहिँ न्युट्रिएन्ट्सहरूको कुरा हेर है, यो हेर। अनि यस पछाडि भनेको चाहिँ हाम्रो कार्बोनेट, फ्याट, प्रोटिन होइन, अनि त्यस पछाडि फ्याटको फङ्सनहरू, यिनीहरू चाहिँ तिमीहरूले के गर सर हेर्न सक्छौ है त। यता एकैछिन सर हेरेपछि बुझि नै हालिन्छ होइन, सजिलो टर्महरू छ, ठिक छ। यसरी चाहिँ तिमीहरूले इनअर्ग्यानिकबाट पनि 20 मार्क्सलाई चाहिँ सिक्योर गर्न सक्छौ हो। अनि यो चाहिँ पहिला के गर्ने, यस्तो इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू सर यहाँबाट हेर होइन, अथवा यसलाई स्क्रिनसट लिएर हेर्न सक्छौ होइन, स्क्रिनसट गर अनि सर हेर। अनि त्यस पछाडि यो भइसकेपछि अब बाँकी रहेको कुरा के छ त होइन, पहिला यो इम्पोर्टेन्ट पढिसक्ने, यसलाई पकेटमा राख्ने होइन, पकेट क्वेसनहरू हो यिनीहरू। अनि इम्पोर्टेन्ट पढिसकेपछि बाँकी रहेको कुराहरू हेर्ने है त। त्यसै गरी हाम्रो अब अर्ग्यानिक केमिस्ट्री छ। अर्ग्यानिक केमिस्ट्री चाहिँ के हो भन्दा चाहिँ हाम्रो अहिले चाहिँ 18 मार्क्स हो सोधे पनि होइन। 12 क्लासमा चाहिँ सबै धेरै पार्ट चाहिँ अर्ग्यानिक केमिस्ट्रीले कभर गर्छ होइन। त्यसको लागि बेसिक भनेको त के हो, ए होमोलोगस सिरिजकै कुराहरू त्यहाँ पढ्ने हो हामीले होइन। आइप्याक नेम, त्यहाँ त जुन केमिकल कम्पाउन्ड लेख्यो तिमीहरूले, जुनको लेखे पनि के गर्नुपर्छ, हामीले आइप्याक नेम लेखिराख्नुपर्छ होइन। त्यो भएको हुनाले चाहिँ तिमीहरूले के गर भन्दा चाहिँ अर्ग्यानिकलाई चाहिँ फोकस गरेर पढ्छु भन्छु है त मैले, किनभने 12को लागि त बेसिक कुरा हो नि त, ठिक छ। हाम्रो के छ first topic basic concept of organic chemistry भनेर राखेको छ होइन। यसमा भनेको एउटा मात्रै इम्पोर्टेन्ट कुरा छ, त्यो भनेको चाहिँ फङ्सनल ग्रुप र होमोलोगस सिरिज है त हो। यसलाई चाहिँ राम्रोसँग पढ होइन।
ठिक छ। फङ्सनल ग्रुप र होमोलोगस सिरिज चाहिँ राम्रोसँग पढ होइन। यति पुगेपछि फर्स्ट टपिकलाई पुगिहाल्छ होइन। त्यो बाहेक बेसिक कुराहरू छ होइन, कार्बनको कुराहरू यताउति कुराहरू छ, त्यो बेसिक कुराहरू त तिमीहरूले हेर्न सकि नै हाल्छौ होइन। अनि फन्डामेन्टल प्रिन्सिपल भन्ने अर्को टपिक छ। यहाँबाट चाहिँ तिमीहरूले के गर्नु पऱ्यो भन्दा चाहिँ आइप्याक नोमेनक्लेचर है, हाम्रो आइप्याक अनुसार चाहिँ नाम कसरी दिने अर्ग्यानिक कम्पाउन्डहरूको होइन, हो त्यो कुरा चाहिँ तिमीहरूले आइप्याक सिस्टम चाहिँ राम्रोसँग जान्नुपर्छ होइन। यो चाहिँ किनभने टुवेल्भमा पनि काम लाग्छ, जहाँ गए पनि काम लाग्छ आइप्याक होइन, इन्टरनेसनल भइहाल्यो, ठिक छ। त्यसरी नै अर्को इम्पोर्टेन्ट कुरा भनेको यहाँबाट तिमीहरूले के पढ्छौ, detection of nitrogen sulphur halogen by Lachman's test भन्छ है त। हो यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट भयो हो। अनि यसै गरी के के पढ्न सक्छौ तिमीहरूले, अर्को आइसोमेरिजमको कुराहरू पनि यहाँबाट के हुन्छ सोधिरहेको हुन्छ, ठिक छ। इम्पोर्टेन्ट कुरा मात्रै राखिदिएको छु मैले, यो कुराहरू चाहिँ सर हेर। मेन फोकस भनेको टुवेल्भको बोर्डको लागि पनि होइन, त्यो अथवा टुवेल्भ पढ्नु छ तिमीहरूलाई, टुवेल्भलाई प्रिपेयर गर्नको लागि पनि आइप्याक नेम जान्न पऱ्यो। यसको लागि फङ्सनल ग्रुप होमोलोगस सिरिजहरू त बेसिक कुराहरू नै हुन्छ होइन त्यो टुवेल्भको लागि। त्यही भएर एकदमै धेरै फोकस गरेर पढ है त अहिले नै। अहिले बेस राम्रो भयो भने चाहिँ टुवेल्भ पढ्न एकदम सजिलो हुन्छ हो। त्यसरी नै हाइड्रोकार्बन्सहरू हेर। हाइड्रोकार्बन्समा चाहिँ तिमीहरूले के के हेर्न पऱ्यो भन्दा चाहिँ फर्स्टमा, ठिक छ, हाम्रो हाइड्रोकार्बन्स भन्ने बित्तिकै हामीले तिनवटा बुझ्छौँ होइन। के के बुझ्छौँ भन्दा चाहिँ एउटा चाहिँ कार्बन कार्बन बिच सिङ्गल बोन्ड भएको हो, अर्को चाहिँ कार्बन कार्बन बिच डबल बोन्ड भएको, अर्को चाहिँ कार्बन कार्बन बिच ट्रिपल बोन्ड भएको हो। कार्बन कार्बन बिच सिङ्गल बोन्ड भएकोलाई के भन्छौँ हामीले, एएनई भन्छौँ होइन, अल्केन भनेर भन्छौँ, ALKANES alkane भनेर भन्छौँ होइन। अनि डबल बोन्डलाई इएनई भन्छौँ, ठिक छ, यसैमा। अनि ट्रिपल बोन्डलाई ओएनई भन्छौँ है त। यो कुरा तिमीहरूलाई थाहा छ नि होइन। हो यो तिनवटाको चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्दा चाहिँ जेनरल मेथड अफ प्रिपेरेसन हेर्नु पर्यो हो, सबैको है। अल्केनलाई कसरी बनाउने, अल्किनलाई कसरी बनाउने, अल्काइनलाई कसरी बनाउने, तिनटैको चाहिँ के गर जेनरल मेथड अफ प्रिपरेसन हेर हो। अब हामीले त केमिस्ट्री पढ्दैछौँ, हामीले केमिस्ट्रीमा चाहिँ के गर्नुपर्छ, हरेक कुराको चाहिँ तिमीहरूले केमिकल प्रोपर्टिज छुटाउनै भएन, अनि एउटा दुईवटा युजेस है त, धेरै पढेन नि त्यो युजेस, एउटा दुईवटा त हो नि, ठिक छ, एउटा दुईवटा युजेस हेर्न सक्छौँ हो। अनि यसमा अर्को इम्पोर्टेन्ट कुरा भनेको तिमीहरूलाई के छ, ब्रोमिन वाटर र बेयर्स टेस्ट फर अल्किन र अल्काइनको लागि है। हाम्रो डबल बोन्ड भएको र ट्रिपल बोन्ड भएको कार्बन छुट्याउनु पऱ्यो भने चाहिँ हामीले के गर्न सक्छौँ, ब्रोमिन वाटर टेस्टहरू गर्न सक्छौँ होइन। हो त्यो टेस्टहरू चाहिँ इम्पोर्टेन्ट छ, त्यो तिमीहरूले पढ्नु पर्यो। अब जान्छौँ हामी नेक्स्टमा होइन, हाम्रो एरोमेटिक हाइड्रोकार्बन्स छ होइन, जहाँ चाहिँ हामीले बेन्जिनको बारेमा पढ्छौँ। बेन्जिनमा चाहिँ तिमीहरूलाई एकदम धेरै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रेजोनेन्स स्ट्रक्चर अफ बेन्जिन चाहिँ हामीलाई के गर्छ, सोधिरहेको छ होइन। यो त अब तिमीहरूलाई थाहा छ होला, जस्तै हाम्रो बेन्जिन कस्तो हुन्छ त, एउटा दुईवटा होइन, अनि यसरी ठाडो लिएर आऊ, 3 4 अनि 5 6, यो चाहिँ हाम्रो बेन्जिन भयो होइन। यसलाई चाहिँ हामीले बिचमा सर्कल बनाउँछौँ, ठिक छ जेनरली। तर यसमा हुनुपर्ने भनेको के हो, सिग्मा बोन्ड र पाई बोन्ड के हुन्छ, अपोजिटमा यसरी बसेको हुन्छ, ठिक छ। अब यसको चाहिँ रेजोनेन्स भएर होइन, यो यता सर्छ, यो यता सर्छ, ठिक छ, यो यता सर्छ, यसरी चाहिँ बसेको रेजोनेन्स स्ट्रक्चरहरू तिमीहरूले राम्रोसँग हेरेर जाऊ हो। अनि त्यसै गरी हाम्रो के हुन्छ अर्को चाहिँ केमिकल प्रोपर्टिज है, भनिहालेँ केमिस्ट्रीमा तिमीहरूले फोकस गर्ने के हो, अलवेज केमिकल प्रोपर्टिज हो। ग्रेड टुवेल्भमा गइसकेपछि पनि तिमीहरूले के गर्छौ, अर्ग्यानिक कम्पाउन्डमा चाहिँ जस्तै अब कार्बन के अरे हाम्रो सुरुबाटै होइन, अल्काइन अल्काइन यिनीहरू त बेसिक कुराहरू भइहाल्यो, इलेभेनमै पढ्छौ होइन। यो बाहेक चाहिँ अब हेलो अल्केन भनेर पढ्छौ ग्रेड टुवेल्भमा हो, अनि कार्बोक्सिलिक एसिड पढ्छौ। यो सबै कुराहरूको चाहिँ केमिकल प्रोपर्टिजहरू त्यहाँ पनि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ है त। ल यति भइसकेपछि तिमीहरूको अर्ग्यानिक केमिस्ट्री पनि कभर हुन्छ हो। अनि अब हामी जान्छौँ एप्लाइडको लागि होइन। एप्लाइड केमिस्ट्रीमा चाहिँ तिमीहरूलाई 9 मार्क्सको क्वेसन सोध्छ हो। यहाँ चाहिँ अब तिमीहरूलाई फर्स्ट टपिक भनेर हाम्रो के छ भन्दा चाहिँ फन्डामेन्टल्स अफ अप्लाइड केमिस्ट्री भनेर राखेको छ हो। यहाँबाट चाहिँ तिमीहरूले के गर्ने, केमिकल एन्ड इन्डस्ट्रियल है, chemical and industry and its important भनेको चाहिँ केमिकल इन्डस्ट्री र यसको इम्पोर्टेन्टको बारेमा चाहिँ बेसी कुराहरू छ है। यहाँ चाहिँ हाम्रो एप्लाइड केमिस्ट्रीको चाहिँ बेसी कुराहरू छ होइन। यो टपिक चाहिँ सबै सर हेर होइन, पाना पल्टा जसरी सर हेर, किनभने जान्नु त पऱ्यो नि त होइन र, त्यो कुराहरू सर हेर्न सक्छौँ। अनि त्यसै गरी हाम्रो भनेको चाहिँ के छ, मोडर्न केमिकल म्यानुफ्याक्चर भन्ने अर्को टपिक छ होइन। यहाँबाट एकदमै धेरै इम्पोर्टेन्ट भनेको चाहिँ तिमीहरूलाई के छ, फ्लोसिट डायग्राम बनाउन जान्न पऱ्यो है त। फ्लोसिट डायग्राम के के बनाउन जान्नु पऱ्यो, फर्स्टमा हामीसँग छ ह्याबर्स प्रोसेस होइन, एमोनियाको लागि, एमोनियाको म्यानुफ्याक्चरको लागि, ठिक छ। ल ह्याबर्स प्रोसेसको कुराहरू इम्पोर्टेन्ट छ हो। अनि त्यसै गरी भनेको हाम्रो अर्को अस्टवाल्ड्स प्रोसेस भयो नाइट्रिक एसिडको लागि होइन, अनि सल्फ्युरिक एसिडको लागि कन्ट्र्याक्ट प्रोसेस भयो होइन त। अनि त्यसै गरी अर्को युरियाको कुराहरू पनि छ यहाँ, त्यो पनि छोड्न भएन। अनि अर्को भनेको हाम्रो के छ, फर्टिलाइजरको कुराहरू छ होइन। फर्टिलाइजरको कुरा पनि तिमीहरूले सर हेर्न पऱ्यो है त, कहिलेकाहीँ 2-3 मार्क्समा सोधिरहेको हुन्छ, ठिक छ। यसरी चाहिँ तिमीहरूले अप्लाइड केमिस्ट्री पनि प्रिपेयर गर्न सक्छौ। ल मैले चाहिँ एकचोटि फेरि देखाइदिन्छु हो, यसले यिनीहरूले स्क्रिनसटहरू गरेको छैन भने स्क्रिनसट लिन सक्छौ हो। हाम्रो फिजिकल केमिस्ट्रीबाट चाहिँ यो कुराहरू भयो हो, यसलाई अथवा स्टप गरेर तिमीहरूले हेर्न सक्छौ होइन। ल त्यसै गरी हाम्रो के छ अर्को फिजिकल केमिस्ट्रीको बाँकी रहेको कुराहरू यो भयो हो।
अनि हाम्रो भनेको इनअर्ग्यानिक केमिस्ट्रीको लागि 20 मार्क्सको लागि होइन, यो भइहाल्यो। अनि अर्ग्यानिक केमिस्ट्रीको यो हेर्न सक्छौ हो। अब त्यसै गरी के गर्न सक्छौ तिमीहरूले, हाम्रो अप्लाइड केमिस्ट्रीको पनि हेर्न सक्छौ है त। ल, अब चाहिँ मैले thank you so much भन्न चाहेँ तिमीहरू सबैलाई होइन। अनि त्यस पछाडि अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ च्यानललाई सब्सक्राइब गर होइन, अनि साथीहरूसँग सेयर गर, अनि स्टे कनेक्टेड होइन। अनि केही कुराहरू कन्फ्युजन छ भने चाहिँ तिमीहरूले कमेन्टमा पनि भन्न सक्छौ होइन। अनि साथै मैले चाहिँ हाम्रो च्यानलको डिस्क्रिप्सन होइन, च्यानलको डिस्क्रिप्सनमा चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर वाट्सएप गर्न सक्छौ होइन। मैले त्यहाँ दुइटै कन्ट्याक्ट नम्बर छोडिदिएको छु, त्यहाँबाट मलाई वाट्सएप गर्नु पनि सक्छौ है त। ल, thank you so much. अब हामी नेक्स्ट भिडियोमा भेट्छौँ होइन। अब तिमीहरूको कमेन्ट अथवा फिडब्याक अनुसार नै मैले नेक्स्ट भिडियोमा चाहिँ इम्पोर्टेन्ट क्वेसनको सोल्युसनहरू पनि लिएर आउनेछु होइन। त्यति बेलासम्मको लागि चाहिँ thank you so much होइन, स्टे कनेक्टेड है त।